त्यस्तै अब हामी अर्को भिडियोमा आयो। यो भिडियोमा हामी साइन्सको 10 सेटको मोडल सेट 10 को सेक्सन ए र सेक्सन डी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ। त फर्स्टमा हामी सल्भ गर्छौँ सेक्सन ए को क्वेसनहरूलाई, त्यहाँदेखि त्यसपछि सेक्सन डी को क्वेसनहरूलाई सल्भ गर्छौँ, ठिक छ। त सेक्सन ए मा टोटल 10 वटा क्वेसन दिएको हुन्छ र एउटा क्वेसन 1 मार्कको हुन्छ। त टोटल हामी 10 मार्कको क्वेसनहरूलाई सल्भ गर्छौँ सेक्सन ए मा। र सेक्सन ए मा एमसिक्युज खालको क्वेसन दिएको हुन्छ, त्यसमा मात्र टिक लगाउनु छ, अप्सन दिएको हुन्छ टिक लगाउनु छ, ठिक छ। त क्वेसन नम्बर ए मा यहाँ के सोधेको छ, हेट्रोजोम भनेको के हो? यसमा चारवटा अप्सन दिएको हुन्छ, त त्यो अप्सन मध्ये सही अप्सन कुन छ त्यसमा टिक लगाउनु छ, त्यसको सही एन्सर भइहाल्छ यो फर्स्ट नम्बरको सेक्स क्रोमोजोम त्यसको एन्सर हुन्छ, ठिक छ। त्यस्तै सेकेन्ड नम्बरमा के सोधेको छ, तल दिएका मध्ये डिजिटल प्रविधिका सकारात्मक प्रभाव कुन कुन हुन् लेख्नुहोस्, ठिक छ। त डिजिटल प्रविधिका सकारात्मक प्रभाव तल दिएका मध्ये कुन कुन हुन सक्छ? त अप्सनमा के के दिएको छ, डिजिटल पुस्तकालय, साइबर अपराध, डिजिटल भुक्तानी र सामाजिक सञ्जाल। त्यसको सही एन्सर हुन्छ कि डिजिटल पुस्तकालय, यो त हुँदैन हैन, डिजिटल भुक्तानी यो पनि हुन्छ अनि सामाजिक सञ्जाल यो पनि हुन्छ। भन्नुको अर्थ फर्स्ट नम्बरको, थर्ड नम्बरको र फोर्थ नम्बरको त्यसको एन्सर भइहाल्छ, ठिक छ। यो सेकेन्ड नम्बरमा टिक नलगाउने, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ, तल दिएका मध्ये रगतमा उच्च ग्लुकोजको अवस्था हुनका कारण कुन कुन हुन्, त्यो यसमा हामीहरूलाई टिक लगाउनु छ, ठिक छ। त अप्सनमा के के दिएको छ, इन्सुलिन हार्मोनको उत्पादनमा कमी हुनु, असन्तुलित भोजन सेवन गर्नु, हैन, निष्क्रिय जीवनशैली अपनाउनु। त यो तीनवटै अप्सन दिएको छ नि, यो तीनवटै अप्सन के ठिक छ, त्यसको सही एन्सर के हुन्छ माथिका सबै, त्यो यो फोर्थ नम्बरमा लगाइदिनु भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर डीमा के सोधेको छ, पृथ्वीमा जलवायु परिवर्तन न्यूनीकरण गर्न के गर्नु पर्ला? पृथ्वीमा जलवायु न्यूनीकरण गर्न के गर्नु पर्ला? त अप्सनमा के के दिएको छ यहाँ हेर्नुहोस् त, कार्बन उत्सर्जन घटाउने यो गर्नुपर्छ, कार्बन सञ्चीकरणमा जोड दिने यो पनि गर्नुपर्छ, जनचेतना जगाउने र व्यवहार परिवर्तन गर्ने यो पनि गर्नुपर्छ। भन्नुको अर्थ यो तीनवटै अप्सन त्यसको सही एन्सर हो। त त्यसकोमा के गर्ने, यो फोर्थ नम्बरमा टिक लगाउने। फोर्थ नम्बरमा के दिएको छ, माथिको सबै, यो सबै त्यसको सही एन्सर छ, त्यसैले यहाँ लेखेको छ माथिको सबै, ठिक छ। त्यस्तै क्वेसन नम्बर ईमा के सोधेको छ, घिउकुमारीको वैज्ञानिक नाम तलका मध्ये कुन हो? यो चारवटा अप्सन दिएको छ, त्यो चारवटा अप्सन मध्ये घिउकुमारीको वैज्ञानिक नाम के हो? त्यसको सही एन्सर भइहाल्छ यो थर्ड नम्बरको एलोभेरा त्यसको एन्सर भइहाल्छ। त्यस्तै क्वेसन नम्बर एफमा के सोधेको छ यहाँ कि प्रिज्ममा देखिने प्रकाशको विच्छेदनका क्रममा देखिने रातो, हरियो र बैजनी रङको वेगलाई भिआर, भिजी हैन अनि भिभीले जनाएको छ, ती वेगका लागि तलको कुन क्रम सही छ? चारवटा अप्सन दिएको छ, त्यो अप्सन मध्ये कुन अप्सन यसको सही एन्सर हुन्छ? त्यसको सही एन्सर हुन्छ कि यो सेकेन्ड नम्बरको, ठिक छ। VR greater than VG greater than VV त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै जी नम्बरमा के सोधेको छ कि तलका मध्ये कुन कुन भनाइ सही हुन्? अब यो चारवटा अप्सन दिएको छ, अब यो चारवटा अप्सन मध्ये कुन कुन अप्सन सही छ त्यसमा टिक लगाउनु छ हामीहरूले, ठिक छ। त एमोनिया हावाभन्दा हलुको हुन्छ, यो ठिक छ। एमोनिया अम्लीय ग्यास हो, यो गलत छ। एमोनिया क्षारीय ग्यास हो, यो पनि ठिक छ हैन। एमोनिया पानीमा अत्यन्तै घुलनशील छ, यो पनि ठिक छ। त भन्नुको अर्थ यसको तीनवटा एन्सर हुन्छ, फर्स्ट नम्बरको, थर्ड नम्बरको र फोर्थ नम्बरको त्यसको एन्सर हुन्छ, सेकेन्ड नम्बरको हुँदैन, ठिक छ। त्यस्तै एच नम्बरमा के सोधेको छ, क्याल्सियम कार्बोनेटलाई क्याल्सियम अक्साइडमा परिणत गर्न तलका मध्ये कुन विधि प्रयोग गरिन्छ? त चारवटा अप्सन दिएको छ, यो चारवटा अप्सन मध्ये सही एन्सरमा टिक लगाउनु छ, त्यसको सही एन्सर भइहाल्छ यो थर्ड नम्बरको, ठिक छ। त्यस्तै क्वेसन नम्बर आईमा के सोधेको छ कि तलका मध्ये ग्लिसरोलको आणविक सूत्र कुन हो? ग्लिसरोलको आणविक सूत्र यसमा कुन छ त्यसमा टिक लगाउनु छ हामीहरूले, ठिक छ। त्यसको सही एन्सर यो सेकेन्ड नम्बरको भइहाल्छ, C3H5OH3 त्यसको एन्सर हुन्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर जेमा यसमा के सोधेको छ, तलका मध्ये मुसा मार्न प्रयोग गर्ने विषादित कुन हो? मुसा मार्न प्रयोग गर्ने विषादित कुन हो? यो चारवटा अप्सन दिएको छ, यसको सही एन्सर हुन्छ यो फोर नम्बरको, त्यसको सही एन्सर हुन्छ जिङ्क सल्फाइड त्यसको एन्सर भइहाल्छ। त्यस्तै अब हामी सेक्सन डीमा आयो। सेक्सन डीमा हामी टोटल 7वटा क्वेसनहरूलाई सल्भ गर्छौँ र एउटा क्वेसन 4 मार्कको हुन्छ। त टोटल हामी 28 मार्कको क्वेसनहरूलाई सल्भ गर्छु सेक्सन डी मा। त सेक्सन डी को फर्स्ट क्वेसनमा यहाँ के सोधेको छ 17 नम्बरमा कि कम्प्युटर सफ्टवेयरको प्रयोग गरी भिडियो एडिटिङ र सम्पादन गर्ने तरिका वर्णन गर्नुहोस्। यो क्वेसन मोडल सेट 4 मा सोधेको क्वेसन जस्तै छ। सेक्सन डी को मोडल सेट 4 मा सोधेको क्वेसन जस्तै छ। त्यहाँबाट तपाईहरू त्यसलाई नोट गरिलिनु, ठिक छ। अनि त्यसको भिडियो त्यहाँ मेरो युट्युब च्यानलमा छ, त्यहाँबाट तपाईहरू नोट गरिलिनु, ठिक छ हैन। त्यस्तै अब हामी क्वेसन नम्बर 18 मा आयो। यसमा के सोधेको छ कि हृदयघातका मुख्य लक्षणहरू लेखी यसबाट बच्ने उपायहरू लेख्नुहोस्। यसमा दुईवटा कुरा सोधेको छ। के सोधेको छ फर्स्टमा कि हृदयघातका मुख्य लक्षणहरू, अनि त्यसपछि के सोधेको छ त्यसबाट बच्ने उपायहरू। त पहिला हामी लक्षणहरू लेख्छौँ अनि त्यसपछि त्यसबाट बच्ने उपायहरू लेख्छौँ, ठिक छ। त फर्स्टमा के लेख्ने, हृदयघातका मुख्य लक्षणहरू यस प्रकार छन्। फर्स्टमा छातीको बीच वा बायाँ भागमा दबाव वा पीडा महसुस हुनु। सेकेन्डमा आराम गरेको बेला पनि सास फेर्न समस्या हुनु। थर्डमा वाकवाकी लाग्ने, वान्ता हुने वा पेट दुख्ने, यो सबै त्यसको के छ, लक्षण छ, ठिक छ। त्यसपछि अब हामी के लेख्छौँ, त्यसबाट बच्ने उपायहरू। त्यहाँ के लेख्ने, हृदयघातबाट बच्ने उपायहरू यस प्रकार छन्। फर्स्टमा सन्तुलित आहार, भन्नुको अर्थ के भयो कि सन्तुलित खाना खानुपर्छ, ठिक छ। सेकेन्डमा नियमित रूपमा शारीरिक व्यायाम गर्नुपर्छ। नियमित रूपमा शारीरिक व्यायाम भन्नुको अर्थ कसरत गर्नुपर्छ, ठिक छ। थर्डमा के छ, धुम्रपान र मद्यपानको सेवन नगर्ने। धुम्रपान र मद्यपानको सेवन नगर्नुपर्छ, ठिक छ। यो सबै के भयो, त्यसबाट बच्ने उपायहरू छन्, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 19 मा आयो। यसमा के सोधेको छ कि तलको चित्रमा समान पिण्ड भएका साथै हर तरहले उस्तै धातुका दुईवटा पिण्डहरू एक्स र वाईलाई पृथ्वी र चन्द्रमाको सतहतिर खसाउँदैछ। दिएको तथ्याङ्कलाई विश्लेषण गरी तलका प्रश्नहरूको उत्तर दिनु हो। त्यसमा के छ कि यसको चित्रमा यहाँ कोरेको छु, ठिक छ। यो चित्रमा के दिएको छ, एउटा एक्स पिण्ड दिएको छ अनि एउटा वाई पिण्ड दिएको छ, अनि त्यो दुवै पिण्डको तौल पनि दिएको छ, कति, 60 केजी 60 केजी दिएको छ, ठिक छ। अब यो चन्द्रमाको सतहभन्दा 10 मिटर माथि छ, त्यो पनि के पृथ्वीको सतहभन्दा 10 मिटर माथि छ। अब यो दुवै पिण्डलाई खसाउँदाखेरि कुन सतहमा, चन्द्रमाको सतहमा कि पृथ्वीको सतहमा छिटो खस्छ, त्यो हामीहरूलाई थाहा गर्नु छ, ठिक छ। त्यसको लागि फर्मुला छ, त्यो फर्मुलाबाट हामी छिटै थाहा गर्न सक्छौँ, ठिक छ। त क्वेसन नम्बर आईमा के सोधेको छ यसमा कि यदि दुवै गोलाहरू पिण्डहरूलाई एकैपल्टक खसायो भने कुन चाहिँ जमिनमा छिटो ठोकिन्छ, हिसाब गरेर देखाउनुहोस्, ठिक छ। अब यो दुवै पिण्डलाई एकैपल्ट छाड्यो भने यो कुन चाहिँ छिटो जमिनमा ठोक्छ, यो चन्द्रमाको सतहमा छिटो ठोकिन्छ कि पृथ्वीको सतहमा छिटो ठोकिन्छ, ठिक छ। त्यसको लागि हामी यो दुवैको हिसाब सल्भ गर्छौँ। पहिला तपाईँहरू यतिसम्म के नोट गर्नु। अब यहाँबाट के गर्ने, यहाँ आउने, ठिक छ। यसमा के मैले एक्स पिण्डको लागि यहाँ एक्स पिण्डको लागि लिएँ अनि त्यसपछि वाई पिण्डको लागि मैले यहाँ सल्भ गरेँ। त्यो दुवैकोमा के गर्नुपर्छ, हामीहरूलाई टाइम निकाल्नुपर्छ, ठिक छ। त हेर्नुपर्छ कि यो पिण्ड पृथ्वीको सतहमा खस्दाखेरि बढी टाइम लियो कि चन्द्रमाको सतहमा खस्दाखेरि बढी टाइम लियो। दुवैको पिण्ड के छ, सेमै छ, 60 केजी 60 केजी छ, ठिक छ। त यो दुवैको के निकाल्नुपर्छ हामीहरूलाई, टाइम। त टाइम निकाल्ने फर्मुला के हुन्छ, T equal to root under 2h per g, यो त्यसको फर्मुला हुन्छ। यो फर्मुलामा हालेर त्यहाँबाट के टाइम निकाल्नुपर्छ यो दुवैको। त यसको टाइम निकाल्यो त कति आयो यसमा, 3.51 सेकेन्ड आयो, ठिक छ। त्यस्तै यसको टाइम निकाल्यो त कति आयो, 1.42 सेकेन्ड आयो। त यो दुवै टाइम मध्ये कुनमा सबभन्दा कम टाइम लियो पृथ्वीको सतहमा, सरी जमिनमा खस्नको लागि, त यो पृथ्वीको सतहमा सबभन्दा कम टाइम लियो, कति लियो, 1.42 सेकेन्ड लियो, ठिक छ। अनि चन्द्रमाको सतहमा खस्दाखेरि कति टाइम लियो त्यसले, 3.51 सेकेन्ड लियो। त यो टाइम बढी छ, यो टाइम के कम छ, भन्नुको पृथ्वीको सतहमा छिटो खस्छ, ठिक छ। त्यसको लागि अब यहाँ मैले हिसाब सल्भ गरेको छु, तपाईहरु यसलाई नोट गर्नु। के लेख्ने? एक्स पिण्डको लागि, यो एक्स पिण्डको लागि, ठिक छ। वस्तुको पिण्ड कति छ? 60 केजी, दूरी 10 मिटर दिएछ। चन्द्रमाको सतहमा गुरुत्व प्रवेग g equal to 1.62 meter per second square दिएको छ। सूत्र अनुसार यसको फर्मुला यो छ, अप्लाई गर्ने अनि त्यहाँबाट निकाल्दाखेरि कति सेकेन्ड आउँछ? 3.51 सेकेन्ड आउँछ, ठिक छ। त्यस्तै सेम प्रोसेस यसको लागि गर्ने वाइ पिण्डको लागि। वाइ पिण्डको लागि छ, वाइ वस्तुको पिण्ड m equal to 60 KG दिएछ, दूरी 10 मिटर दिएछ। पृथ्वीको सतहमा गुरुत्व प्रवेग कति छ? 9.8 meter per second square. सूत्र अनुसार त्यही फर्मुला यहाँ पनि पुट गर्ने अनि जुन प्रोसेसबाट यसलाई सल्भ गर्ने त्यही प्रोसेसबाट यसलाई पनि सल्भ गर्ने अनि त्यहाँबाट टाइम निकाल्ने। टी कति आयो? 1.42 सेकेन्ड आयो त्यसको यति आयो। यो दुवैमध्ये कुनमा कम टाइम लाग्यो? त यो पृथ्वीको सतहमा खस्दाखेरि कम टाइम लाग्यो। त्यसको एन्सरमा के लेख्ने? पृथ्वीको सतहमा छिटो खस्छ भइहाल्यो। त्यस्तै क्वेसन नम्बर सेकेन्डमा के सोधेको छ यहाँ कि एकजना मानिसले पृथ्वीको सतहमा 60 केजी उठाउँछ, उसले त्यति नै बल प्रयोग गरियो भने चन्द्रमामा को सतहमा कति पिण्ड उठाउन सक्छ होला, हिसाब गर्नुहोस्, ठिक छ। त्यसमा के भनेको छ कि एकजना मानिसले पृथ्वीको सतहमा 60 केजी पिण्ड उठाउन सक्छ, ठिक छ। त्यति नै बल प्रयोग गरेर अब 60 केजी पिण्ड उठाउँदाखेरि केही न केही त बल त प्रयोग हुन्छ त्यहाँ। अब जति बल त्यहाँ प्रयोग हुन्छ त्यति नै बल युज गरेर चन्द्रमाको सतहमा कुनै वस्तुलाई उठाउँदाखेरि कति पिण्ड हुन्छ त्यो वस्तुको, त्यो हामीहरूलाई हिसाब गर्नु छ यसमा, ठिक छ। त फर्स्टमा हामी पृथ्वीमा त्यो वस्तुको तौल थाहा गर्छौँ, ठिक छ, जसमा त्यो वस्तुको पिण्ड दिएको छ 60 केजी, ठिक छ। त के लेख्ने यहाँ? पृथ्वीको सतहमा उठाएको पिण्ड कति छ? 60 केजी दिएको छ, ठिक छ। पृथ्वीको गुरुत्व प्रवेग कति छ? 9.8 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। वस्तुको तौल W equal to के वाट भइहाल्छ अनि सूत्र अनुसार W equal to mg हुन्छ। त m भन्नुको अर्थ वस्तुको पिण्ड इन्टु g भन्नुको अर्थ 9.8, दुवैलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 588 न्युटन आउँछ, ठिक छ। त्यसपछि के लेख्ने? फेरि चन्द्रमाको सतहमा त्यति नै तौल हुन्छ, जति तौल यो आयो नि त्यति नै तौल भइहाल्छ चन्द्रमाको सतहमा, ठिक छ। यहाँ भनेको छ त्यसैले त्यहाँ के लेख्ने? चन्द्रमाको सतहमा गुरुत्व प्रवेग कति? 1.62 मिटर पर सेकेन्ड स्क्वायर अनि यो के छ? तौल छ चन्द्रमाको सतहमा, ठिक छ। चन्द्रमाको सतहमा पिण्ड m equal to के वाट भइहाल्छ, त्यो हामीहरूलाई निकाल्नु छ, ठिक छ। त सूत्र अनुसार W बराबर mg हुन्छ, सबैलाई थाहा छ। अब यहाँबाट m निकाल्नु छ भने m equal to W by G भइहाल्छ, ठिक छ। त मान पुट गर्ने W कति आएको छ? 588 भन्नुको अर्थ 588 अनि डिभाइड बाई 1.62। अब यतिमा यतिले डिभाइड गर्दाखेरि कति आउँछ? 362.96 केजी। भन्नुको अर्थ चन्द्रमाको सतहमा 362.96 केजी पिण्ड भएको वस्तुलाई उचाल्न सक्छ, उठाउन सक्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 20 मा आयो। यसमा के सोधेको छ कि एउटै साइजका तीनवटा बिकरहरूमा ए, बी र सी पदार्थको बराबर पिण्ड लिएर छुट्टा छुट्टै राखेर सँगै घाममा छोडेको 10 मिनेटपछि वृद्धि भएको तापक्रम तालिकामा देखाएको छ, ठिक छ। यो ए पदार्थ, बी पदार्थ, सी पदार्थमा वृद्धि भएको तापक्रम यहाँ देखाएको छ, ठिक छ। इन्क्रिज टिएमपी लेखेको छ, भन्नुको अर्थ टेम्परेचर त्यसलाई बुझ्नुपर्छ। 5 डिग्रीले इन्क्रिज बढेको छ, 9 डिग्रीले इन्क्रिज भएको छ, 12 डिग्रीले इन्क्रिज भएको छ, ठिक छ। त क्वेसन नम्बर आइमा के सोधेको छ यसमा कि कुन तरल पदार्थको विशिष्ट ताप धारण शक्ति बढी छ र किन? यो तीनवटा पदार्थ मध्ये कुन पदार्थको विशिष्ट ताप धारण शक्ति बढी छ र किन? त्यसमा के लेख्ने? पदार्थ ए को विशिष्ट ताप धारण शक्ति बढी छ किनभने समान पिण्ड र समान समयसम्म घाममा राख्दा समान ताप शक्ति दिँदा तरल पदार्थ ए को तापक्रम सबैभन्दा कम 5 डिग्री बढेको छ। जसको तापक्रम कम बढ्छ त्यसलाई बढी ताप शक्ति चाहिन्छ, त्यसैले पदार्थ ए को विशिष्ट ताप धारण शक्ति बढी छ, यति त्यसमा लेख्नु छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 2 मा के सोधेको छ यसमा कि यदि तीनवटा तरल पदार्थहरूलाई समान तापक्रममा तताएर सोही बिकरहरूमा राखी छोडेमा कुन तरल पदार्थ चाँडै सेलाउँछ, किन? ठिक छ, त्यसमा के लेख्ने? पदार्थ सी चाँडै सेलाउँछ, पदार्थ सी चाँडै सेलाउँछ किन? त्यसको कारण त्यहाँ लेख्ने के? किनभने तालिकामा देखाए अनुसार, यो तालिकामा देखाए अनुसार सी को तापक्रम सबैभन्दा बढी 12 डिग्री सेल्सियस बढेको हुनाले यसको विशिष्ट ताप धारण शक्ति सबैभन्दा कम छ। जुन पदार्थको विशिष्ट ताप धारण शक्ति कम हुन्छ त्यसले चाँडै ताप गुमाउँछ र चाँडै सेलाउँछ, यति त्यसमा लेख्नु छ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 21 मा आयो। यसमा के सोधेको छ कि चित्रमा एउटा ट्रान्सफर्मर देखाएको छ। अब यहाँ एउटा के ट्रान्सफर्मर देखाएको छ। ठिक छ, अनि क्वेसन नम्बर आईमा के सोधेको छ? ए र बी को नामाङ्कन गर्नुहोस्। यो ए र बी को नाम लेख्नु छ यसमा हामीहरूलाई। ठिक छ, त ए के भइहाल्छ? प्राइमरी कोइल, अनि बी के भइहाल्छ? सेकेन्डरी कोइल भइहाल्छ। ठिक छ, त्यसको अझै क्वेसनहरू छ क्वेसन नम्बर 21 को। पहिला तपाईहरू यति सबै के नोट गर्नु। त्यस्तै क्वेसन नम्बर 2 मा के सोधेको छ यसमा कि यो कुन प्रकारको ट्रान्सफर्मर हो र किन? यो ट्रान्सफर्मर कुन प्रकारको ट्रान्सफर्मर हो र किन? त्यसमा के लेख्ने? यो स्टेप अप ट्रान्सफर्मर हो, किनभने प्राइमरी कोइल ए मा फन्का संख्या कम र सेकेन्डरी कोइल बी मा फन्का संख्या बढी भएकोले। ठिक छ, यति त्यसमा लेख्नु छ। त्यस्तै थर्डमा के सोधेको छ? ट्रान्सफर्मर बिना अल्टरनेटिभ करेन्ट भन्नुको अर्थ एसी करेन्ट को उपयोगिता सीमित हुन्छ, पुष्टि गर्नुहोस्। त्यसमा के लेख्ने? सामर्थ्य स्टेसन भन्नुको अर्थ पावर स्टेसनबाट धेरै लामो दूरीसम्म विद्युतीय लैजान र विभिन्न रेटिङ भएका विद्युतीय उपकरणहरूलाई चलाउन भोल्टेजलाई बढाउन वा घटाउन आवश्यक छ। घटाएर वा बढाएर आवश्यक भोल्टेज बनाउन ट्रान्सफर्मरको प्रयोग गरिन्छ। ट्रान्सफर्मर बिना एसी भन्नुको अर्थ अल्टरनेटिभ करेन्ट भोल्टेजको मात्रा परिवर्तन गर्न सकिँदैन, यसकारण बिना ट्रान्सफर्मर एसी को प्रयोग सीमित हुन्छ। यो लेखिदिनु भइहाल्छ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 22 मा आयो। यसमा के सोधेको छ कि दिएको लेन्सको सामर्थ्य 25D plus 25D, D भन्नुको अर्थ डायप्टर दिएको छ। यससँगै आधारित निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। ठिक छ, त फर्स्ट क्वेसनमा के सोधेको छ यहाँ कि एफओ दूरी पत्ता लगाउनुहोस्। यो एफओ, एफ देखि ओ सम्म यहाँसम्मको दूरी हामीहरूलाई भन्छ निकाल्नको लागि। ठिक छ, त यसमा के दिएको छ? यो लेन्सको सामर्थ्य पी दिएको छ, कति? प्लस 25D दिएको छ। ठिक छ, निकाल्नु छ के हामीहरूलाई? एफएम। एफ भन्नुको अर्थ केन्द्रीकरण दूरी, एम भन्नुको अर्थ मिटरमा, भन्नुको अर्थ केन्द्रीकरण दूरी मिटरमा निकाल्नु पर्छ हामीहरूलाई। ठिक छ, त के लेख्ने? लेन्सको सामर्थ्य P equal to 25D दिएको छ। लेन्सको केन्द्रीकरण दूरी D is equal to what मैले लेट गरिलिएँ हैन। सूत्र अनुसार P equal to 1 by FM हुन्छ अनि P को मान कति छ? 25, 1 बाई FM solve गर्दाखेरि कति आउँछ? 0.04 मिटर आउँछ, त्यसको एन्सर भयो। ठिक छ, केन्द्रीकरण दूरी 0.04 मिटर त्यसको एन्सर आयो। ठिक छ, त्यस्तै क्वेसन नम्बर सेकेन्डमा के सोधेको छ कि एउटा वस्तुलाई यस लेन्सबाट 7 सेन्टिमिटर टाढा राख्दा बन्न जाने आकृति रेखाचित्र खिच्नुहोस्। साथै यसरी बन्ने आकृतिको कुनै तीनवटा प्रकृतिहरू लेख्नुहोस्। के भनेको छ यहाँ कि 7 सेन्टिमिटर टाढा राख्नुपर्छ। ठिक छ, त यहाँदेखि यहाँसम्मको दूरी कति छ? 0.04 मिटरमा दिएको छ। ठिक छ, तर हामीहरूलाई यो मिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्नुपर्छ। त सेन्टिमिटरमा कन्भर्ट गर्छु त 4 सेन्टिमिटर आउँछ। भन्नुको अर्थ यो एफदेखि ओसम्मको दूरी कति छ सेन्टिमिटरमा? 4 सेन्टिमिटर छ। यहाँ कति दिएको छ? 7 सेन्टिमिटर। ठिक छ, त यो 4 सेन्टिमिटर भन्दा अलि 3 सेन्टिमिटर यहाँ आउँछ भने तब नि 7 सेन्टिमिटर भइहाल्छ। भन्नु एफ र 2F को बिचमा त्यो अब्जेक्ट हुन्छ। त त्यसमा के गर्ने?
F र 2F को बीचमा एउटा अब्जेक्ट बनाउने हैन, ठिक छ। अनि त्यसको चित्र यसरी कोरिदिने भइहाल्छ, ठिक छ। अनि त्यसको अब के लेख्नु छ हामीहरूलाई? आकृति र प्राकृति लेख्नु छ। आकृति र प्राकृति कति हुन्छ त्यसको? आकृति र प्राकृति के हुन्छ? आकृति उल्टो, वास्तविक र वस्तुभन्दा ठुलो हुन्छ। यतिसम्म त्यसमा लेख्नु छ अनि त्यो फिगर त्यसमा बनाउनु छ। त्यस्तै अब हामी क्वेसन नम्बर 23 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ। यसमा के दिएको छ? सँगैको तालिकामा आधुनिक पिरियोडिक तालिकाको सानो अंश दिएको छ, यसको आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस्, ठिक छ। यसमा पिरियोडिक टेबलको सानो अंश यहाँ दिएको छ, अब यसको आधारमा तल सोधेको प्रश्नको उत्तर दिनु छ हामीहरूलाई, ठिक छ। त क्वेसन नम्बर 1 मा के सोधेको छ? आर्गनलाई पिरियोडिक तालिकाको समूह 18 राख्नुको कारण के हो? त त्यसमा के लेख्ने? आर्गनलाई पिरियोडिक तालिकाको समूह 18 मा राख्नुको कारण यसको बाहिरी सेलमा इलेक्ट्रोनहरू पूर्ण हुन्छ, यो लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर सेकेन्डमा के सोधेको छ? एल्युमिनियम र ब्रोमिन बीच रासायनिक प्रतिक्रिया हुँदा बन्ने यौगिकको अनुसूत्र लेख्नुहोस्। त त्यसमा के लेख्ने? एल्युमिनियम एल समूह 13 मा पर्छ र यसको भ्यालेन्सी 3 हुन्छ र ब्रोमिन Br समूह 17 मा पर्छ र यसको भ्यालेन्सी 1 हुन्छ। क्रस भ्यालेन्सी नियम अनुसार यौगिकको अनुसूत्र के हुन्छ? AlBr3 हुन्छ त्यसको अनुसूत्र, ठिक छ। यतिसम्म तपाईहरुलाई लेख्नु छ सेकेन्ड नम्बरको क्वेसनमा। त्यस्तै क्वेसन नम्बर थर्डमा के सोधेको छ? तत्व S र Cl मा कुन बढी सक्रिय हुन्छ र किन? यो तत्व S र Cl मा कुन बढी सक्रिय हुन्छ र किन हुन्छ? त त्यसमा के लेख्ने? Cl chlorine र S sulphur भन्दा बढी सक्रिय हुन्छ, किनभने S र Cl दुवै एउटै पिरियड 3 मा पर्छन्। पिरियडमा बायाँबाट दायाँ जाँदा इलेक्ट्रोनेगेटिभिटी बन्दै जान्छ र परमाणु आकार घट्दै जान्छ। यसले गर्दा इलेक्ट्रोन ग्रहण गर्न क्षमता बढ्छ, त्यसैले Cl S भन्दा बढी सक्रिय हुन्छ। यतिसम्म त्यसमा लेख्नु छ, ठिक छ।